च्यानल। आज चाहिँ म धान काट्न जाँदैछु। बिहान बिहान हाम्रो धान एउटा बारीको धान काट्न जाँदैछु। अब चाहिँ धान काट्न जानु लाग्यो। मेरो मुन्टो होइन कति पछि डोको बोकेर मुन्टो बाङ्गे बाङ्गे भएर अगाडि अगाडि ठुमुक ठुमुक मेरो मम्मी हिँड्दै हुनुहुन्छ। होइन कसको धान होला यसो ढल्यो, हाम्रो पनि ढल्यो होला। बिहान बिहान आउँदा पनि निद्रा लागिरहेको अझै। माथि माथि हिमाल देखिरह अलिअलि। हामी चाहिँ हाम्रो धानबारीमा आयौँ, आइपुग्यौँ। यो चाहिँ हाम्रो धान। आज चाहिँ जहिले पनि जराबाट काटेर लैजान्थ्यो, आज चाहिँ मम्मीले भनेको आज टुप्पा टुप्पा काट्ने रे। अझै भर्खर त भन्ने हो रे, अब हेर्नु यसो कसरी काट्नु टुप्पा टुप्पा। जरा काट्दा छिटो हुन्छ होला मम्मी, टुप्पा नि अलि लामो काट्नुपर्छ। अयो कति पछि डोको बोकेको मान्छेको मुन्टै बाङ्गी भएको। अया मैले कति पछि बोकेको नि कस्तो मुन्टै बाङ्गी भएको। हाम्रो मम्मी चाहिँ टुप्पा टुप्पा काट्ने भन्दै हुनुहुन्छ। धान हेर्दा टुप्पा काट्ने जस्तो छैन, पासेर हैरान गर्छ मम्मी।
जरा काट्ने त
जरैमा काटौँ भयो। अब दिनभर सुक्ला नि अनि बेलुका झार्ने। अब चाहिँ हामी कन्फ्युजमा छौँ। मम्मीले टुप्पा काट्ने भन्नुहुन्छ यो धानको, मैले जरा काट्ने भन्छु, किनकि टुप्पा काट्ने बेला चाहिँ सबै हात खुट्टा पासेर एलर्जी आउँछ।
जरा काटौँ पनि
जरा काटौँ भने झार्ने मान्छे छैन, के गर्नु, छोरा मान्छे नहुँदा पनि। कहाँबाट ढल्किरहेको क्या, बिचबाट काटेको हो र?
हाम्रो यतै त हो नि, यहाँबाट सास छुट्टाएको छ त अन्त।
ल यो पनि होइन अरे धान।
होइन, यताको मात्रै हो।
ए भगवान्, एउटै बारीमा दुईटा धान रोपेको रहेछ। यो चाहिँ नकाट्ने रे, त्यो चाहिँ काट्ने रे। म यो सबै होला भनिरहेको थिएँ भर्समा।
होइन, यो त
हेर्नु न, यो धान चाहिँ अर्कै रे, यो धान चाहिँ अर्को। छेउछेउमा नि भर्समा एउटै धान भनिरहेको थियो कि भर्समा। अब चाहिँ हामी धान काट्छौँ, बिच बिचमा भिडियो बनाउँछौँ। यति काटिसक्यो, मैले चाहिँ लाइन काटेको, मम्मीले चाहिँ परको लाइन काट्दै हुनुहुन्छ। डेन्जर गर्मी छ, मेरो हालत यस्तो भयो। ए गर्मीले मार्यो, सेम गाउँलिन गाउँलिन जस्तो भएको म त अहिले त, पक्कै गाउँलिन। ए भर हिमाल खुल्लेछ, म हजुरलाई हिमाल देखाउँछु ल। हेर्नु त हिमाल, मेरो त्योबाट त जुम गर्नु मिल्दैन कि, त्यही भएर टेन्सन। हेर्नु कस्तो राम्रो देख्यो हिमालहरू पर पर। आजको वेदर पनि राम्रै छ, गर्मी गर्मी। मैले काटेर यो घाँस पनि देख्दिनँ क्या म त। त्यसलाई के भन्छ नि?
खै के भन्छ त्यो झार, मलाई पनि थाहा छैन त्यो झार त।
हेर्नु न, यो मैले घाँसमा झार देख्दिनँ भने के हो खै?
झारको जरा साह्रो हुन्छ नि काट्दा चाहिँ।
कुनै मैले यो
हट्यो नि हौ। अँ
देखिने हो। के भन्नु र, झाटो त नक्कली रहेछ त।
त्यो त टनकै छ क्या। हरिसन त आँखालाई चिन न। ओइ तैँले त आँसी त दाहिने हातले समातिन्छस् नि।
मैले यो अहिले याद गरेको कि सब म यो हातले गर्छु नि त।
त्यो त आँसी त दाहिने हातले समात्ने जस्तो।
मैले आजै नोटिस गरेको मैले यो हातले काट्दो रहेछु भनेर। पहिला त म यो हातले काटेको जस्तो लाग्थ्यो कि।
त्यही त
मान्छे ठुलो हुँदा हुँदै हात पनि के मुसाले खाएको त सबै।
मुसाले खाना जम्मै खान्छ नि धान, विपत्ता बनाएर खान्छ नि त।
म दुई त हराएको दले भरे धान काट्दा नि आइपुग्दैन छ के कति धेरै हुने रहेछ।
अब मेरो छोरीले पहिला चाइनाबाट आएर काटेको धान, अब पहिलाचोटि धान काटेर अब कलम समात्नेहरूले धानमा आँसी समातेछ।
मैले काट्ने हो किन यति धेरै हुने?
सामा छुट्याउन गाह्रो, सामाको जरा साह्रो हुन्छ कि काट्ने बेलामा चाहिँ।
अब त्यो कसले जरामा किरकिर लाएर हेरेर बस्छ र? हिँड्ने झौलाएर आउने। आइपुगिन् दुईजना हाम्रो खेतालाहरू आइपुगिन् बल्ल। देखाउनु तिनीहरूलाई मम्मी हाम्रो खेतालाहरू आयो।
आएकै देखेन नि त।
उता उता देखाउ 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 हाम्रो खेतालाहरू
ओ खेत लारेको भगाएर आएछन् हौ हाम्रो खेत लारेको उहाँ।
आउनु पाएन, खाजा खानु भन्छ। मेरो क्यामेराम्यान चाहिँ मम्मी। अघि मम्मीले काटेको मात्र बनाएको थियो, अनि भरे चाहिँ मम्मीलाई मैले काटेको बनाइदिन्थेँ। क्यामेराम्यान नहुनुको बेफाइदा।
फ्राई गरेको होइन होला। होइन, कुनै कस्तो बिहान बिहान फ्राई। यत्तिकै त
हाम्रो खेतालाहरू आऊ आऊ हेर हेर हेर, छिटो काट्ने होइन
निकाल्नु पऱ्यो मेरो खाजा। खै मेरो आएको
डोकोभित्र।
खै त केही पकाउनु थिएन, अनि त्यही पुग्छ मैले अनि हजुरले भात मात्र त हो पकाउने, अहिले पकाउनु नहुने।
कस्तो राम्रो हिमाल देख्यो। काटेर आधा जति काटी भइसक्यो। आधा काट्दा मेरो बहिनीहरू भर आउँदैछ। मेरो बहिनीहरू हेरौँ, यस्तो छ मेरो हालत आज। हे गर्मीले मर्नु आँटिसक्यो।
आज त्यस्तै काट्ने
जस्तो आउँछ त्यो हात काट्ला फेरि।
नहने म गाउँ गएर हात काटेँ होइन त, अनि यहाँ आएर काट्नु
एक मुठा निकाल्दा तिनवटा बालो आउँछ त नि।
अनि मेरो हातमा अटाउनु पर्न कुरा गरौँ भन्छ।
सिमरन
नदेखाउनु है मलाई नदेखाउनु। के रे, मलाई भाइरल हुनु मन छैन हजुर बच्चा।
ल भयो ल भयो
म सिधै लास्टमा ऊ त्यहाँ यति बसेको लगानी।
हुन्छ।
सरी।
बहिनी आउँदा त एकछिन उभिन पाउँदो रहेछ। घरमा घरमा काटिदिन्छन् क्या मम्मी, भ्याइदिन्छन् क्या है।
ध्यान छ नि अब।
आधा त भ्याइसक्यो हामीले।
यता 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 तर म यसो गरेँ न।
ओइ झार फाल्नु चाहिँ माथि माथि हेर त, झार कति लामो लामो हेर त।
त्यतै जानुभयो। लाम लाम झार झार बनाएको।
हेर किरा किरा आउनु पाएन, किराको इन्काउन्टर गर्न लागिसक्यो।
ओ उता फाल्नु, उता फाल्नु।
सानो किराको के दोष थियो?
अनि तल तान्यो भने चाहिँ माथि छिर्नु पऱ्यो।
ऊ केले कोप्यो है मलाई त। के रे?
कस्तो राम्रो हिमाल देखेँ यहाँबाट। भराले बादल हट्दै हट्दै गऱ्यो हिमाल कस्तो राम्रो देखेको।
बिस्तारै हटेकै देखिनु।
हे काट्ला भन्न आएर गफ मात्रै हान्छ अझ।
के काटेको मलाई त। ओइ मेरो साँच्चै आँखी लाग्ने।
मम्मी उहाँ अगाडि उछानेर पुगिसके, यिनीहरू यहाँ पछाडिको पछाडि छन्। आएर अझ गफ नहान्दासम्म धान काटिन्न भन्छ अझैले। यो केटी हो त्यो भन्ने।
के?
गफ हान्दै धान काट्यो भने छिटो काटिन्छ भने होइनस्। अहिले माथि माथि काट, लामो लामो काटिनुहुन्छ, लामो धान।
या अनि आफूलाई कस्तो सजिलो लाग्छ त्यस्तै गर्नु।
मेरो चाहिँ भिडियो बनाउनु मान्छे होइन, बस्दै भिडियो बनाउँदै काट्दै गरिरहेको म।
आफू अल्छी पारेर देखाउँछ, अरूलाई भन्छ।
यो तँभन्दा आउनुभन्दा आधी काटेको कसले? ढिलो आउँदै गरौँ, ठुलो ठुलो कुरा गर्दै गर्छन्।
खाना कस्तो भएर खाने?
धान काटेर भ्याइयो,
अनि एक्सपिरियन्स गरेको चिज भन्ने भनेको नि त्यो, अनि त्यस्तो एक्सपिरियन्स गर्यो अनि त्यति भन्न सकेन। खुब मैले निचारे खान्छु भनेर
ठुलोमामी त यति भनिदिनु भएछ क्या, किचकिच गर्न थालेँ ठुलोमामी।
धान काटेर भ्याइयो। अब घर जाने,
मम्मीले भन्नुभएको तल घर जानलाई उसलाई।
लास्टै पोल्यो नभन्दै।
बिचरा सिमरन त रोजहरू त मम्मी भनेको जानु अझ यस्तो गरेर
अँ क्या
अझ यस्तो।
त्यसपछि ल उति एउटा डोको डोकोमा हालेर यो आँखी रहेछ, डोकोमा हालेर।
घर जाँदै लोटेको अरे म ब्याङ।
यहाँ चाहिँ एउटा छ अगाडि पुगिसक्नु भयो मम्मी। हामी चाहिँ हिँड्दै धान काटेर भ्याइयो।
ब्याकग्राउन्ड फेरि म लाटो बसेर
चाहिँ उता गएन, हामी चाहिँ यता जाने। अब हामी मेरो मम्मीलाई पनि डोको बोकेको, मेरो बहिनी डोको बोकेको, मेरो मामु है। ए झारले नदेख्नु भएको रहेछ कि मम्मी चाहिँ, मेरो मम्मी। अब चाहिँ हामी घर आइपुग्नु आँट्यौँ। हामी घर जाने बाटोको ओह्रालोमा छौँ हामी। म यहाँ यिनीहरू डोको बोकेन, मैले डोको नबोकेन। यहाँबाट तल गएपछि हाम्रो घर आउँछ, ऊ तल गएपछि। धान काटेर कस्तो फिल भयो शिवन?
राम्रै फिल भयो।
कस्तो राम्रो धान कतिको काट्यो,
खै ठिकै काट्यो, त्यस्तो धेरै काटिएन।
अल्छी भएर होइन।
अल्छी भएर।
देख्यो त्यस्तो छ मेरो बहिनी। हामी चाहिँ घर आइपुग्यौँ।
त्यसो भयो भने म अनेस्ट रिप्लाई दिन्छु नि त।
ए कसले लुगा धोएछ यो चाहिँ हाम्रो घर हो त्यहाँ परेको। ल पुग्यौँ।
तर यहाँको त
आजको भिडियो यति नै, सबैलाई बाई।
यहाँको त।